श्रम भनेको के हो र यसको महत्त्व कति हुन्छ भन्ने बारेमा हामी सबैलाई थाहा छ। त्यही थाहा भएकै कुरो भए पनि अलिकति मैले फेरि एकचोटि उच्चारण गर्न चाहेँ। हरेक कुरा श्रम हो, होइन? विभिन्न खालको श्रम हुन्छ। जस्तै हामी यो मोबाइल देख्छौँ नि, यो मोबाइल कसै न कसैले बनायो, यो रोपेर फलेको रुखमा थियो अथवा आकाशबाट अस्ति भर्खर, अस्तिको दिन होला होइन, असिना परेको, असिना जस्तो झरेको होइन यो। हरेक सेवा सुविधा, हरेक सामग्रीहरू हामी प्रयोग गर्छौँ, यो पनि कसैको श्रम हो, होइन? विभिन्न खालको श्रम हामीले गरिरहेका हुन्छौँ। प्रकृतिमा, होइन, कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ नि प्रकृतिमा हामीले त्यतिकै पाउँछौँ, तर त्यो कच्चा पदार्थबाट सामग्री निर्माण गर्ने एउटा हामीसँग कौशल हुन्छ है। त्यो कौशल, त्यो मेहनत जसलाई हामी श्रम भन्छौँ, त्यो श्रमको मूल्य हुन्छ, होइन? त्यो मूल्य सहितको श्रमलाई दान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले मैले लगाइराखेको यो टी सर्ट हुन्छ, यहाँ मेरो अलिक विज्ञापन छ, फेरि आफ्नो विज्ञापन आफै नगरी अरूले गरिदिँदैन है, त्यसले गर्दा मेरो आफ्नो विज्ञापन पनि राखेको। यो श्रमदाताको टी सर्ट हो है। यो श्रमदाताको टी सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी सर्टमा। यसको मतलब मैले के भन्न खोज्दैछु यहाँ भने, श्रम जसको मूल्य हुन्छ, श्रम त्यतिकै पाउँदैन, श्रमको मूल्य हुन्छ। त्यो मूल्य सहितको श्रम जसले यो संसार बनाएको छ है, त्यो श्रमलाई दान गर्ने श्रमदाता सबैभन्दा ठुलो हो, यसरी म चाहिँ बुझ्दछु। र यहाँहरूले जति पनि यहाँ श्रम गर्नुभएको छ, तपाईँहरू श्रमदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट र एउटा श्रमदाताको हैसियतबाट, श्रमदाताको चाहिँ तपाईँको यो एउटा लहर ल्याउने एउटा व्यक्तिको हैसियतबाट। र कति चाहिँ अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही थोरै, त्यहाँ धेरै हुँदैन पैसा, थोरै ज्याला पाएर भए पनि तपाईँहरूले काम गर्नुभएको छ, देशको लागि गरेको हो, होइन? यो ब्याडमिन्टन कोर्ट धनबहादुर सरले लगेर जाने होइन, यो तपाईँहरूको हो, हामी सबैको हो, यो देशको हो। त्यसरी चाहिँ देशको सम्पत्ति जोड्नका लागि श्रम गर्नुहुनेहरूलाई म हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो श्रमले गर्दाखेरि आज हामीले यी कुराहरू जोड्न सकेका छौँ। श्रम गरिरहौँ भन्छु म चाहिँ, होइन? श्रम गरिरहौँ, काम सानो हुँदैन। यो नगरको प्रमुख हो म, पदीय हिसाबले प्रमुख नै हो सबभन्दा ठुलो पद, तर मैले नाला सफा गर्छु, सेफ्टी ट्याङ्की चाहिँ सफा गरेको छुइनँ, त्यो पनि उपकरण पाएँ भने गर्छु होला है। खोइ नाला सफा गर्दाखेरि म सानो भएँ त? प्रत्येक बिहिबार नालाभित्र झरेर तपाईँको छैन प्लास्टिक, सिसा, कपडाको फोहोर सोर्छु क्या म, होइन? खोइ त त्यो सोर्दा म सानो भएँ त? मेरो पद झरेर तल उपमेयर वडाध्यक्षमा झऱ्यो त? झऱ्यो? झरेन, प्रमुखै हो नि त म। भन्दाखेरि उपमेयर वडाध्यक्ष सानो भन्नु खोजेको चाहिँ होइन है, है प्रमुख नै हो नि त म। काम सानो भन्नु खोजेको चाहिँ काम सानो हुँदैन, तर काम गर्ने मान्छे सानो हुन्छ। अफिसमा घुम्ने कुर्सीमा बस्ने मान्छे मात्रै ठुलो हो भन्ने जुन एउटा गलत मनोविज्ञानको कारणले गर्दा हामीले श्रम र श्रमिकलाई हेला गर्न थाल्यौँ, जसको परिणाम हामी गरिब हुँदै गयौँ। काम गर्नु मन लाग्दैन। अघि भर्खर सुन्दै थिएँ, गोबर बोक्नु भयो अरे तपाईँहरूले, खुसी लाग्यो, मै जस्तो रहेछ, म पनि गोबर बोक्छु माथि श्रम संस्कृति पार्क, गोबर ल्याइदिन्छ, गोबर भ्यारी बनायो माथि बिरुवामा लगेर हाल्छु। कहिलेकाहीँ काम सानो कहिले हुँदैन। श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। ए यो त श्रमिक पसिना गनाएर आयो हेर, फोहोर मैला आयो, होइन है। उसले श्रम गरेको छ र न फलिराखेको छ, उसले श्रम गरेको छ र न बनिराखेको छ, होइन? हामी गफै मात्रै चुट्दै बसेको भए यो बन्थ्यो, यो बन्दैन थियो नि त, होइन? यहाँ कतिको हातमा ठेला आइन्जेल तपाईँले ढुङ्गा चलाउनु भयो होला, गैँती चलाउनु, बेल्चा चलाउनु भयो, अनि बल्ल बन्यो है। त्यो सबै काम गर्ने मान्छेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यो चिज है।
र श्रमको सधैँभरि सम्मान होस् है। धरान भनेको श्रमदाताको सहर हो, यो दुर्व्यसनीको सहर होइन, ए झगडा लफडा गर्नेको सहर होइन, अब मिलेर श्रम गर्ने मान्छेहरूको सहर हो भनेर विश्वमा हाम्रो नाम चलिरहेको अवस्था छ विश्वमा है। चाहन्छु नै हो होइन। धरानमा विभिन्न समस्याहरू छन् है, समस्या नभएको ठाउँ छैन। धरानमा खानेपानीको समस्या, इटरीमा डुबानको समस्या होइन। समस्या बिनाको ठाउँ छ त? छैन है। आफ्नो आफ्नो समस्या छ। त्यो समस्यालाई समाधान गर्नका लागि बजेटको आशा हेरिराख्नु हुँदैन है। राम्रो सुनौँ है, राम्रो सुनौँ, बुझौँ पनि। बजेट भनेको के हो? अब अलिकति मैले यहाँ भन्नुपर्छ। बजेट भनेको चाहिँ ट्याक्स उठाएर यो काम गर्छु भन्ने योजना मात्रै हो। यसपालि पनि हामीले के अरे निकै महत्त्वाकांक्षी बजेट बनाएछौँ कि के हो होइन, भने जति बजेट पैसा उठेन। माथि पनि त्यस्तै छ है, कति पर्सेन्ट काटेर आइराखेको छ। यति दिन्छु भनेर भनेको हुन्छ माथिको सरकारले, अनि त्यति आउँछ होला भनेर हामीले यहाँनिर उ गर्छौँ, माथिकोले दिन सक्दैन। 100 रुपियाँ दिन्छु भनेको ठाउँमा 50 रुपियाँ मात्रै आउन सक्छ, 40 पनि आउन सक्छ होइन, 10 रुपियाँ पनि आउन सक्छ। के गर्ने? त्यसले गर्दाखेरि बजेटको आशा मात्रै गरेर हुँदैन। मैले अघि भर्खर के भने भन्दाखेरि तपाईँ हाम्रो दुईटा हात, यो दुईटा हात नै हो पैसा है। यो दुईटा हातलाई सही ठाउँमा सही क्षेत्रमा गएर चाहिँ हामीले चाहिँ नि पसिना बगाउने हो भने हामीले दुईटा हातले नै त्यो बजेट बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि बजेटको मात्रै आशा हेर्नु हुँदैन। हामीले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, किनभने देश बनाउने जिम्मा हामी सबैको हो। र यो श्रमबाट नै बनेको धेरै जस्तो मैले यहाँ बुझेँ है। यसका लागि यो श्रमदानका लागि सहयोग गर्नुहुने होइन, आर्थिक सहयोग पनि आएको होला होइन। हौसला कतिले राम्रो छ है मात्रै भनिदिँदा पनि हुन्छ क्या। काम गर्ने मान्छेलाई केही काम नतेर त्यो हेर बाजी गरेको भनेर हामीलाई चाहिँ नि निरुत्साहित बनाउने तत्त्व पनि छन् समाजमा फेरि होइन। काम गरिरहेछ मरिमरि, हेर त्यसले त्यस्तो के हुन्छ त्यो त। तर जे भने पनि श्रम गर्नु छोड्नु हुँदैन। कामले नै जित्छ, बोलेर जितिँदैन। बोलेर केही पनि हुँदैन है। बोल्नै परेन त म एक वर्षसम्म भाषण गर्छु, त्यति छ क्षमता। कुरा निस्केको निस्केकै गर्छ। सप्तकोशीमा पानी सकिएला, अर्को साम्पाङको मनको कुरा सकिँदैन। एकछिन सुत्छु, खाना खान्छु, फेरि बोल्छु, फेरि बोल्छु। एक वर्षसम्म बोलेको छ बोल्नु। तर बोलेर के हुन्छ होइन? काम चाहिँ एकवटा सिनको भाँचिँदैन, बोलेको छ बोलेको। र म भन्न चाहन्छु, यो मिडिया प्रयोग गरेर नेताजीहरूलाई पनि भन्न चाहन्छु, फल्नाले यस्तो भन्नुभयो अरे भन्ने खालको समाचार सुन्दा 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 फल्नाले यस्तो गर्यो अरे भन्ने खालको चाहिँ समाचार सुनौँ न अब त, होइन र है।
म यहाँ वडामा
फल्ना यस्तो ठुलो नेता त्यहाँ जानुभयो, फल्नाले यस्तो भन्नुभयो
अहिले भरे कल गर्छु।
भनेर चाहिँ के भन्नु होइन? फल्नाले यस्तो ठुलो काम गर्नुभयो भन्नेहरू पनि सुनौँ न भन्ने हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, कामले नै जित्छ। अब म अलिकति के अरे मैले अरू कुराहरू पनि गर्नुपर्छ यहाँनिर, यही पार्कको मात्रै कुरा गरेर हुँदैन। वडा नम्बर 4 अत्यन्तै धेरै सम्भावना बोकेको वडा हो। भूगोलगत हिसाबले अत्यन्तै तपाईँको चाहिँ नि ठुलो छ। यहाँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनहरू थुप्रै छन् है। कृषिलाई प्रधानता दिइन्छ भन्ने मलाई लाग्छ। यहाँ प्राकृतिक हिसाबले एकदमै मनोरम ठाउँ पनि हो। तर यहाँनिर चाहिँ भौतिक विकासहरू अब पहिला धरान भन्ने बित्तिकै सेउती र सर्दु बिचको भाग मात्रै भन्ने बुझिएको थिएछ। यो पञ्चकन्या होइन, पाँच कन्या गाविस भएको कारणले गर्दाखेरि, पछि गएर समायोजन भएको कारणले गर्दाखेरि, एउटै भएको कारणले गर्दाखेरि धरान भन्ने त्यो सेउतीदेखि उता मात्रै हो, यता होइन भन्ने खालको मनोविज्ञान, त्यो खालको होइन सोच विचार पनि अझैसम्म पनि होइन हाम्रो चाहिँ मनमा त्यो खालको कहीँ कतै रहेको जस्तो मलाई लाग्छ। त्यस्तो रहनु हुँदैन होइन, त्यस्तो रहनु हुँदैन। र यहाँ पनि तपाईँको चाहिँ हामीले बाटोहरू बनाउने योजनाहरू गरिरहेका छौँ, उहाँसँग कुराहरू भइराखेको छ होइन, कुराहरू भइराखेको छ। बाटोहरू हाम्रो विभिन्न तहबाट हामीले चाहिँ नि होइन बनाउने कोसिसहरू हाम्रो जारी नै छ। तर यो ठेकदार भन्ने हुन त यहाँ पनि हुनुहुन्छ कि कोही है, ठेकदार भन्ने चाहिँ मन्त्रीभन्दा पनि ठुलो हुँदो रहेछ है।
म चाहिँ टेर्दिनँ थिएँ, तर माथि त ठेकदारले हकार्दै गरेको सुने मैले त है। मन्त्रीहरू उसहरू चाहिँ ठेकदारसँग बसेर रक्सी खानु हुँदैन क्या। रक्सी खाइयो मासु खाइयो भने त हकार्छ त, हकार्दैन? मन्त्रीले यसो उ गर्छ कि भनेको त यसो सुन्दैछु, छेउमै छु नि त म, भरे त ठेकदारले पो उल्टो हकारिरहेको। त्यसले गर्दा आफू को हो, कोसँग बसेर खाने, कोसँग के गर्ने भन्ने पनि हुनुपर्छ क्या होइन। ठेकदारसँग बसेर रक्सी खाएपछि ठेकदार टेर्छ त, नखाउ रक्सी होइन, खै मैले खाइनँ होइन, ठिक छु त, हाफ प्यान्टमा हिँडिन्छ, तपाईँ पनि हाफ प्यान्टमा हुनुहुँदो रहेछ होइन। तर मैले यसो फोन गर्ने बित्तिकै अलिकति ढुकढुक हुन्छ अरे क्या, माथि पनि गीतहरू बनाइहाल्छ नि त, त्यसले गर्दा होला है। त्यतिको त हुनु पर्यो नि त। एउटा मेयरले भन्दा चाहिँ त्यो हुने, मन्त्रीले भन्दा चाहिँ उल्टो घप्काइ खानु पर्ने ठेकदारबाट, त्यहाँ कमजोरी छ हाम्रो है। म माननीयज्यूहरूलाई ससम्मान त्यो सल्लाह एउटा दिन चाहन्छु होइन। ठेकदारसँग घुलमिल गरेर त्यसरी बस्नु हुँदैन। त्यो भएर चाहिँ यो यिनीहरू चाहिँ तपाईँको धेरै ठाउँमा यो मात्रै नभएर तल उस पनि कराउँदा कराउँदा यो पनि अब दानाबारी पुऱ्याउनु पर्ने, फेरि पैसै बिना त्यतिकै ठेक्का लगाएको पनि हुँदो रहेछ। पैसा चाहिँ छैन, ठेक्का लगाइदिने होइन। अनि अस्तिको दिएन त भन्दाखेरि ठेकदार पैसा दिन नसक्ने, उसले दोस्रो किस्ताको काम नगर्ने, यो पनि किस्साहरू रहेछ। पैसा छैन भने धेरै उ नगरौँ होइन, घाँटी हेरेर हाड निल्ने हो है। यहाँ मैले ठुलो गफ गरेर गाह्रो हुन्छ, भरे उहाँले बोल्नु भएको कुरा ल्याउनु त भन्दा दिनु सकेन भने जिल्ला परिन। माथि चाहिँ त्यो पनि रहेछ क्या, पैसा चाहिँ छैन, हावामा त्यत्तिकै टेन्डर खोलिदियो अनि पहिलो किस्ता गऱ्यो अनि दोस्रो किस्ताको पैसा छैन। फेरि अर्को के रहेछ नेपालमा भन्दाखेरि माथि एउटा ठेकदार हुने, उसले पूर्वदेखि पश्चिमको सबै ठेक्का पार्ने है, अनि उसले विराटनगरकोलाई दिने, विराटनगरकोलाई इटरीलाई दिने, इटरीकोले कसलाई दिने, कसलाई दिने, कसलाई दिने है। अनि ठेकदारलाई पक्रिनु पर्दाखेरि त अब हामी त तल जसले काम गर्छ उसलाई गर्छौँ होइन, उसलाई गर्छौँ। अनि उसले चाहिँ माथि, माथिदेखि माथि, माथिदेखि कहाँ माथि, कति माथि, कहाँ जानुपर्ने हामी है, छैन त जाने ठाउँ। त्यसले गर्दाखेरि यो पेटी ठेकदारको कारणले गर्दाखेरि पनि बिग्रेको हुँदो रहेछ। यो पनि चिज छ र त्यसलाई पनि हामीले होइन चेक एन्ड ब्यालेन्स गरिराखेका छौँ र अध्यक्षज्यूहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ यसमा है। र अस्ति नै तपाईँको छैन यहाँ उहाँ ऊ जाँदाखेरि एउटा प्राविधिकले होइन अलिक कस्तो कस्तो बोल्दै गरेको पनि सुन्दै थिएँ। त्यसरी बोल्नु हुँदैन कर्मचारी होइन। कर्मचारीले जनताको प्रतिनिधिलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने हामी भनेको लोकतन्त्रमा हामी भनेको सार्वभौम जनताबाट चुनिएको मान्छे हौँ। लोकतन्त्रमा जनता सबैभन्दा ठुलो हुन्छ, तर यो जनता सधैँ सधैँ भेला हुनु सक्दैन र हामीलाई चुनेको हुन्छ क्या होइन। हामीलाई चाहिँ तपाईँको 50 वर्षको लागि चुनेको हुँदैन, तर 5 वर्षसम्म चाहिँ हामीले भनेको कुरा तपाईँले गर्नु भनेर म्यान्डेट पाएको नि त हामीले। अनि हामीले बोलेको कुरा चाहिँ कर्मचारीले त्यो गर्छ भने त्यस्तोलाई चाहिँ भन्दिनँ तर है, ए म त तपाईँको चाहिँ नि भन्दिनँ है, नभन्ने हो, मान्नु पऱ्यो नि। जनताले भनेको मान्दिनँ, हामीले त जनताले भनेको हो क्या होइन। यो वडाको जनताले बोलेको हो, उहाँले बोल्नु भनेको, यो नगरकै जनताले बोलेको, मैले बोल्नु भनेको। अनि मैले भनेको कुरा नमान्ने त्यस्तोलाई चाहिँ अलिकति होइन भन्नु नमिलेको यो चिज छ। र फलोअप हामी गरिराखेका छौँ तपाईँहरूको हक हितका लागि, तपाईँहरूको अधिकारका लागि, तपाईँहरूको सेवा सुविधा र शान्ति सुरक्षा सबै कुराका लागि हामी सधैँभरि प्रयत्नरत छौँ। धेरै हामीसँग छैन त्यति ठुलो खजाना छैन, त्यसले गर्दाखेरि थोरै पैसाले धेरै आवश्यकता, सबैतिरका आवश्यकता परिपूर्ति गर्नुपर्ने बाध्यता छ होइन। बिस्तारै बिस्तारै गर्दै जाउँ। तर एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि हामी सबै एकजुट भएर यो देश बनाउनुमा चाहिँ लाग्नुपर्छ होइन। त्यो यहाँ हाम्रो सुन्नु है, यहाँ हाम्रो नि पार्टी नमिल्न सक्छ होइन, उहाँ पनि एउटा पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको, उहाँहरूको पार्टीको हुनसक्छ। तपाईँहरू पनि विभिन्न पार्टीलाई भोट हाल्ने हुनुहुन्छ होला है, विभिन्न जातका पनि छौँ यहाँ हामी होइन। तर ती सबैभन्दा माथि हुन्छ हाम्रो देश चाहिँ। त्यो देशका लागि हामी सबै मिलेर होइन सरसहयोग गरौँ है, हामी सबै मिलेर चाहिँ नि श्रम गरौँ। यो देश नबनेकै कारणले हामीले दुःख पायौँ क्या आज होइन। यहाँ हेर्ने हो भने प्रत्येक घरको एकजना मान्छे विदेश गएको होला होइन। अनि त्यो विदेशीको सुरक्षा कस्तो छ चिन्ता हुन्छ नि त होइन। तपाईँहरूको छोरा विदेश गएको छ भने चिन्ता हुँदैन, बा के पो हुने हो कि दुर्घटना पो हुने हो, पैसै मात्रै पठाउँछ भन्ने त आशा हुँदैन नि त, होइन? कतिको श्रीमान विदेशमा होला, कतिको श्रीमती विदेशमा होला। त्यो बाध्यता किन भयो त भन्दाखेरि हामीले कामै गरेनौँ यहाँ। फेरि काम गर्दाखेरि पनि ए हुँदैन है भन्ने पनि छौँ, त्यसो पनि नगरौँ, होइन? छलफल गरौँ, होइन? काम कसैले गर्दैछ भने तपाईँले एउटा ढुङ्गा बोक्दै हुनुहुन्छ भने, होइन, मैले पनि तपाईँलाई सघाउनुपर्छ क्या, होइन? तपाईँले एउटा काम गर्दै हुनुहुन्छ, मैले पनि सघाउनुपर्छ। काम गर्न खोजिरहे, अब अस्ति भर्खर मैले त्यो 20को कुरा गर्छु, त्यो 20बाट सप्तकोशीमा बगेर जाने पानी ल्याउनु खोज्दाखेरि त्यहाँ हामीलाई अब अलिकति अवरुद्ध भयो है। कुरा त अहिले मिल्यो, तर त्यो पानी लिएर कहाँ लान खोजेको त भन्दाखेरि धरानेले नै खुवाउन खोजेको। तल जसले पानी खानुपर्ने हो उसकै घरमा पानी नआएर मैले ल्याउनु खोज्दै गर्दै गरेको पानी फेरि त्यहीँको मान्छेहरू आएर चाहिँ हुँदैन भन्नु। कुरा त मिल्यो मिल्न त अन्त्यमा, तर त्यो खालको कुराले चाहिँ के गर्छ भन्दा हामी निरुत्साहित हुन्छौँ कि हाम्रो स्पिड घट्छ, होइन? त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। म सबैजनालाई सकारात्मक बन्ने, सकारात्मक सोच्ने। यहाँ मैले के लेखेको छु भन्दा देश सोच्न सकौँ, म देश बोल्न सकौँ। मेरो सोचाइमा देश हुनुपर्छ, मेरो बोलीमा देश हुनु, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो लेखेको टी सर्ट है। देशको कर्म मैले जे गर्छु, होइन, एउटा सानो ढुङ्गा तपाईँको उठाए पनि एक पाइला कदम अगाडि बढे पनि देशको कर्म गर्छु र मर्दाखेरि पनि, होइन, देशकै लागि मर्न सकौँ, है, देशको रक्षा गर्दा गर्दै मर्न सकौँ, देशको सेवा गर्दा गर्दै मर्न सकौँ भन्ने एउटा मन्त्र हो क्या यो चाहिँ। गीतै पनि छ यो चाहिँ, यो चाहिँ गीत हो। फेरि हामी सबैको मनमा हुनु पर्यो त्यो, होइन? हामीले के सोचिरहेछौँ त देश, के बोलिरहेछौँ त देश, होइन, के गरिरहेछौँ त देशको लागि। पछि गएर मर्दाखेरि पनि, होइन, तपाईँको हाम्रो मरण पनि अर्थपूर्ण मरण होस्, देशको लागि मर्न सकौँ भन्ने खालको सोच विचार हामीले राखौँ। म त्यो भन्न चाहन्छु। हाम्रो भविष्य सुनौलो छ, तर हामी थोरै काम गर्छौँ। चाइनामा 18 घन्टा काम गर्छ भने चाइनालाई जित्नलाई हामीले 19 घन्टा काम गर्नुपर्छ। तर हाम्रो चाहिँ के छ, 1 घन्टा गरिहाल्ने भइहाल्यो, अफ अफ गर्ने, कस्तो धुलो गाह्रो है, हुँदैन त्यसरी। चाइनालाई जित्नलाई 19 घन्टा काम गर्नु पर्दैन, हामी काम गर्छौँ त 19 घन्टा गर्दैन है, शौखिन छौँ नि त। त्यसले गर्दाखेरि पनि हामी पछि परेको हो, होइन? जापानमा मान्छे त्यस्तै काम गर्छ अरे भन्छ, होइन? त्यतातिर जस्तो हामीले पनि काम गर्नुपर्छ। र म चाहिँ त्यो भन्न चाहन्छु। र कसैले राम्रो काम गर्दैछ भने उसलाई हृदयदेखि, होइन, हामीले प्रशंसा गर्नुपर्छ। यो काम अत्यन्तै राम्रो काम हो। यहाँ मैले हेर्न आउनसम्म पनि भ्याइनँ, म पनि अलिक नालायकै छु कि क्या हो भन्छु, होइन, भन्छु, तर कहीँ न कहीँ फेरि मैले पनि श्रम चाहिँ गर्दै गरेकै हुन्छ, होइन? सँगै हामी हिँड्नुपर्छ भन्ने छैन, होइन, तर सँगैले सबैले हाम्रो देशको लागि राम्रो काम गरिरहनुपर्छ विभिन्न ठाउँमा। के अरे के भन्छ अरे 14मा त्यस्तो काम हुने भइराखेको छ, मैले जहाँसम्म बुझेको छु। त्यहाँ पनि एउटा के उद्यान के बनाउँदै हुनुहुन्छ, बाटिका, होइन, यहाँ यो बन्यो, भोलि अर्कोमा बन्यो, सबैतिर त्यसरी होस्। र धरान साँच्चै नै, होइन, हेर्न लायक ठाउँ, घुम्न लायक ठाउँ, बस्न लायक ठाउँ हामी सबै मिलेर बनाऊँ। खानेपानीको लागि पनि हामीले विभिन्न योजनाहरू ल्याउने क्रममा छौँ, होइन, हामी आफैले कोसिस पनि गरिरहेका छौँ। र यो अत्यन्तै मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँहरूसँग चाहिँ नि यो खुसी साट्न पाउने कार्यक्रममा सहभागी बन्न पाउँदा एकदमै खुसी व्यक्त गर्दै र चाहिँ नि हाम्रो यो पार्कहरूको संरक्षण तपाईँहरूको जिम्मामा हुन्छ, होइन? भोलि उहाँ पनि गइ जानुहुन्छ, म पनि जान्छु, अवधि सकेपछि त हिँडिहाल्नुपर्छ है। जो आए पनि अर्को प्रतिनिधि बा उहाँ नै आउनुहुन्छ या को आउँछ, होइन, जो आए पनि उहाँले पनि संरक्षण गर्नुपर्छ अहिले जोडेका सम्पत्तिहरू। र उहाँहरूले नगरे पनि तपाईँहरू जो जतिले यहाँ पसिना बगाउनु भएको छ र जो जति यहाँको उपभोक्ता हो उहाँहरूले गर्नुपर्छ। र म भन्छु अब मिडिया मार्फत, होइन, यो पार्क पनि घुम्न आउँ, अत्यन्तै राम्रो छ। वडा नम्बर खालि चाहिँ नि, होइन, वडा नम्बर 4 कता हो, 5 कता हो भनेर खोजी हिँड्नु नपरोस्, होइन। हामीले चाहिँ एउटा एप पनि बनाउँछौँ, हाम्रो पार्क यस्तो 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 छ भनेर। अनि तल इटरीमा आउँदै गर्दै ठ्याक्कै यसो गर्दा ए यसो पारेर जाउँ न त एकचोटि भन्ने होस् न, होइन। ए धरानकै मान्छे मात्रै यहाँ आएर पनि हुँदैन, होइन। इटरी कता कताको मान्छे, आन्तरिक पर्यटक, अब विदेशबाटै आएर झन् राम्रो हुन्थ्यो नि। त्यो खालको एप्स पनि बनाउँदैछौँ हामीले हाम्रो पार्कहरूको बारेमा। र यो गुड न्युज यहाँहरूलाई सुनाउँदै सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
धरानका मेयर हर्क साम्पाङले निवर्तमान प्रमुख र उपप्रमुखको नाममा चिठी काट्नुभएछ, पत्र काट्नुभएछ। यसलाई कसरी लिनुभएको छ, कुन अर्थले लिने हामीले?
होइन, त्यो एडिबीले धरानमा शुद्ध खानेपानी खुवाउनको लागि जुन लगानी गरेको थियो करिब करिब 2 अर्ब 29 करोड, त्यसमा 1 अर्ब 75 करोड जति, झन्डै 1 अर्ब 74 करोड समथिङ रकम पानीको लागि सदुपयोग होइन दुरुपयोग भयो। त्यसको हिसाब किताब खोइ त, कार्य प्रगति के छ?
ए आइयुडिपीमा।
हो, आइयुडिपीमा जुन ढङ्गको लगानी भयो, एडिबीको पैसा भनेको सफ्ट लोन हो, त्यो देशले चुक्ता गर्नुपर्छ। तपाईँ हाम्रै थाप्लोमा बज्रिएको ऋणको घान हो त्यो।
हो हो हो।
त्यस कारणले गर्दाखेरि त्यो कुनै केटाकेटीहरूलाई भाँडाकुटी खेल्न, नास्ता गर्न, पिकनिक मनाउन दिएको पैसा होइन, व्यक्तिगत रूपमा दुरुपयोग गर्न दिएको पैसा पनि होइन। र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले यो विषयमा छानबिन गरी पाऊँ, किनभने यो विषयलाई गम्भीरतापूर्वक लिइदिनुपर्छ, यो संवेदनशील विषय हो, ह्युज मनी त्यहाँ दुरुपयोग भएको छ भनेर तत्कालीन मेयर तिलक राईजी र लगायतका व्यक्तिहरू उप एक खालको नाम किटानै गरेर उहाँहरूमाथि छानबिन गर्नु पर्यो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र लेखेको अवस्था छ। र त्यो पत्र मार्फत उहाँले ध्यानाकर्षण गर्नुभएको छ। आदरणीय अत्यन्त क्लिन इमेजको राम्रो मेयर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको रूपमा रहनुभएको प्रेमकुमार राईज्यूले यो कुरामा ध्यानाकर्षण गर्नुहुनेछ।
हजुर,
माननीय सदस्यहरूले पनि ध्यानाकर्षण गर्नुहुनेछ।
जस्तै सर नि, निवर्तमान प्रमुख र उपप्रमुखलाई के समस्या हो र स्पष्टीकरण दिन मान्नु भएन उहाँहरूले? जस्तै वर्तमान प्रमुखले स्पष्टीकरण माग्नु भएको थियो होइन, अथवा यो पैसा यति पैसा यो शीर्षकमा खर्च गरे भनेर देखाइदिनुहोस् मात्रै भन्नुभएको थियो, तर उहाँलाई के समस्या हो र?
होइन, अलिकति हिम्मत गर्नु पर्यो नि। जुलियन असान्जले विकिलिक्स मार्फत गगन थापा 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सन छन् भनेर त्यसरी प्रामाणिक रूपमा दस्तावेज सार्वजनिक गर्दा त गगन डराएको छैनन्, ममाथि छानबिन गर भन्छन्। हुन त उनका माइबापहरू शक्तिशाली होलान्, जौलान् भन्ने आशका साथ भनेका होलान्। त हिम्मत गरौँ न, हिम्मत गरौँ हौ साथी हो। पूर्व मेयर तपाईँ पनि संविधानभन्दा कानुनभन्दा माथि हुनुहुन्न, तपाईँमाथि पनि अनुसन्धान तहकिकात हुन्छ र निर्दोष भए त क्लिन चिट पाउनुहुन्छ, त दोषी भए पो दण्डित हुनुहुन्छ।
हो, कारबाही
त्यस कारणले गर्दाखेरि कारवाही भागी हुने डरले त्रासदीले नभागौँ, स्किप नगरौँ, जाउँ, बरु उहाँहरूले भन्नु पर्यो प्रश्न उठ्यो हामीमाथि छानबिन गरियोस् भनेर। त्यसैले अब यो कुरालाई धेरै नतन्क्याइकन म एक सेन्टेन्समा भनिदिन्छु, नितान्त जरुरी छ कि अख्तियार दुरुपयोग अनुसन्धानले तिलक राईजी लगायतकालाई छानबिन गरोस्, दोषी ठहरिए कारवाही गरेर मुद्दा चलाओस्, निर्दोष भए क्लिन चिट दियोस्।
दियोस्। सर, यसमै जोडिहालेँ मैले, यसरी दुरुपयोग भएको आशंका भइरहँदाखेरि टेस्टिङ फेल भएको यो परीक्षण रहेछ होइन, यो एडिबीको खानेपानी योजना चाहिँ टेस्टिङ फेल भएको रहेछ। टेस्टिङ फेल हुँदा हुँदै पनि किन त्यहाँ जबरजस्ती योजना पारियो, योजना लगियो अथवा योजना त्यहाँ सञ्चालन गर्न खोजियो? यो त सरासर भ्रष्टाचार भन्न सकिँदैन र?
होइन, यो त एक प्रकारले जनतालाई ढाड सेक्ने गरी ठुलो बजेट लोनमाथिको यो नाङ्गो नाच हो, तमासा हो। र एक हिसाबले यो ट्रायल एन्ड एररको अवस्था हो। ट्रायल एन्ड एरर भयो यहाँ। प्रोजेक्टमाथि जुन ट्रायल भयो त्यो बिल्कुल अशोभनीय छ, किनभने तपाईँले भने जस्तो परीक्षण फेल भइसकेको प्रोजेक्टलाई नि गुरु योजना बनाएर त्यसमा त्यो स्किममा ठुलो लगानी गर्नु भनेको त त्यहाँ बिग स्क्याम्प हुनसक्छ, ठुलो घोटाला हुनसक्छ भनेर हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ।
हुनसक्छ, शङ्का गर्न सकियो। हजुर, केही समय अगाडि तपाईँ मेयर साम्पाङको भाषण हेर्नुभएको थियो, रियाक्सन पनि दिइरहनु भएको थियो र त्यो भाषणमा भनेको थियो होइन, अब कर्मचारीले जनप्रतिनिधिलाई टेर्नुपर्छ, सुन्नुपर्छ, जनप्रतिनिधिले भनेको मान्नुपर्छ भनेर उहाँको जिकिर थियो। र सबैभन्दा सार्वभौम सत्ता गणतन्त्रमा सार्वभौम सत्ता जनता हो, जनता सबैभन्दा ठुलो हो। जनता सधैँभरि यसरी भेला हुन सक्दैन, आफ्नो तरिकाले व्यस्त हुन्छन्। अनि त्यही जनताले प्रतिनिधि स्वरूप हामी जनप्रतिनिधिलाई छानेर हाम्रो कुरा चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ भन्नु पर्यो त्यहाँ त भनिदियो है भनेर चुनावमा जिताएका हुन्। अनि जनताको कुरा हामी उता सुनाउनु पर्ने हो, भन्नुपर्ने हो। त्यस कारणले जनप्रतिनिधिले भनेको कुरा मान्नुपर्छ, कर्मचारीले किनभने जनताको म्यान्डेट पाएको जनप्रतिनिधि हौँ हामी भनेर उहाँले जिकिर गर्नुभएको थियो कि। यो भनाइ कस्तो लाग्यो, अलिकति तपाईँको विचार राखौँ न यसो।
यो लोकतन्त्रको दुर्भाग्य नै भन्नुपर्छ। ट्रेड युनियन कर्मचारीहरूलाई हामीले सुविधाहरू दिएका छौँ, कतिपय फ्यासिलिटी दिँदा दिँदै उनीहरूले ट्रेड युनियन बाद लगाउन खोजे। म सरल भाषामा भन्छु, यहाँ कर्मचारी रूपी पुच्छरले राजनीतिक संयन्त्र र शासन सत्ता रूपी कुकुर हल्लाउन खोज्यो क्या। कुकुर रूपी शासन सत्ताले पुच्छर रूपी कर्मचारीलाई हल्लाउनु पर्थ्यो, ठिक विपरीत भयो। हुन त यो कर्मचारी तन्त्र, ब्युरोक्रेसी भन्नुहोस्, एडमिनिस्ट्रेसन भन्नुहोस्, यो स्थायी संयन्त्र हो, स्थायी सरकार पनि भनिन्छ। तर स्थायी सरकार भनेको पनि त उनीहरू लोकसेवा लडेर आएका हुन् अथवा विभिन्न विधिद्वारा सेलेक्सन भएर आएका हुन्, इलेक्सनबाट आएका त होइनन्। त्यो स्वाभाविक पनि हो, कर्मचारीको चुनाव हुँदैन होइन, उनीहरू इलेक्सनबाट भन्दा सेलेक्सनबाट आउँछन्, लेखेर आउँछन्। तर एउटा कुरा के भने कर्मचारीमा भयङ्कर ठुलो घमण्ड छ, त्यो पीडा पनि हो एक प्रकारको। मेयर साहब जस्तो एउटा दबङ काम गर्न सक्ने, निडर अठोट भएको, घुस नखाने एउटा उत्कृष्ट मेयर भविष्यमा यो देश सम्हाल्न सक्ने व्यक्तित्व हर्क साम्पाङज्यूलाई त हायतोबा बनाएका रहेछन् भने अरूलाई बाँकी छाड्छन्। हुन त उहाँमाथि कर्मचारीको बढी घेराबन्दी र एट्याक हुनुको कारण के होला भने उहाँ न खानुहुन्छ न खान दिनुहुन्छ। सबभन्दा ठुलो सङ्कट भने त एउटा हिन्दी फिल्म हेरेको थिएँ कि मैले, एउटा गोमन साँपलाई इमान्दार मान्छे भेट्यो भने इमान्दार मान्छेलाई ठोकिहाल्नुपर्छ, किनभने गोमन साँपलाई चाहिँ बरु भगाउन सकिन्छ, इमान्दार मान्छे हामीमाथि हाबी हुन्छ भनेर बेइमानहरूले छलफल गर्दै रहेछन्। हो, बेइमान कर्मचारीको लागि घाँटीको गलपासो भएको अथवा घाँटीमा अड्किएको हाड जस्तो हुनुभएको छ मेयर साहब, उहाँ खानै दिनुहुन्न। अब त्यहाँ कति तर मार्ती होलान्, कति कमाउँती होलान्, कति पेटी र खोका पचाउँती होलान्। मैले सबैलाई भने होइन, एकदम इमान्दार अत्यन्तै राम्रो क्लिन इमेजको कर्मचारीप्रति अन्याय भयो भने म माफी माग्छु, उहाँहरू धेरै राम्रो हुनुहुन्छ।
हो हो।
तर हर्क साम्पाङज्यूले त्यो भाषण मैले जो हेरेँ 20 मिनट जति, उहाँको ल्यान्डमार्क स्पिच हो, धेरै राम्रो छ। र त्यो
जस्तै यो भाषण हेरिरहँदाखेरि, यो कार्यक्रमलाई निहालिराख्दाखेरि उहाँले यो पार्टी त्यो पार्टी भनेर कहिले पनि विभेद गर्नुहुन्न रहेछ भन्ने प्रमाणित भयो।
भन्नुभएको छैन, प्रमाणित भयो।
किनभने वडा नम्बर 4 को वडाध्यक्ष कुनै पार्टीबाट निर्वाचित वडाध्यक्ष हुनुहुन्छ, त्यही नै गएर मजाले कति मिलेर वडाध्यक्षसँग होइन सौहार्दपूर्ण वातावरणमा हौसला गरेर प्रोत्साहन गरेर श्रमदान गर्नुपर्छ भनेर मजाले गर्नुभएको छ। भनेपछि पार्टीको रेसिपी होइन रहेछ उहाँसँग, जसले राम्रो काम गर्छ उसलाई प्रोत्साहन र हौसला, र जसले नराम्रो काम गर्छ उसलाई निरुत्साहन चाहिँ गर्नु हुँदो रहेछ नि त, होइन?
होइन, यो त मलाई यस्तो लाग्यो कि श्रम संस्कृतिको विषयमा उहाँले यो lecture Tribhuvan university, Kathmandu university, Pokhara युनिभर्सिटीलाई दिने यो लेक्चर क्लास पनि हो। त्यति मात्रै होइन, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, टोरन्टो, विभिन्न विश्वका रेपुटेड जेएनयु लगायतका युनिभर्सिटीमा यसलाई अङ्ग्रेजी माध्यमद्वारा यही कुरालाई बुझाउन सकियो भने श्रम संस्कृतिको एउटा नयाँ फिलोसफी बन्छ। जस्तो उहाँले दुई तिनवटा कुरा गर्नुभएको छ। अब म नाला सफा गर्छु, प्लास्टिक टिप्छु, कुनै दिन ताल पऱ्यो भने म ढल पनि सफा गर्छु, तर उपकरण भएन त्यो पनि गर्न बेर लाउँदिनँ, के मेरो पद घट्यो, म वडाध्यक्ष वा तल खसेँ भन्नुभएको छ। यद्यपि त्यो पदलाई पनि सम्मान गर्छु भनेर फेरि उहाँले एकदम डिप्लोमेटिक कुरा पनि गर्नुभएको छ, रियलाइज पनि गर्नुभएको छ।
हो, रियलाइज पनि गर्नुभएको छ।
यसको मतलब उहाँ असल काम गर्ने वा प्राइज दिन चाहनुहुन्छ, गलत काम गर्ने वा दण्डित गर्न चाहनुहुन्छ।
भनेपछि उहाँको सिद्धान्त ठिक रहेछ भनेर कहाँनिर प्रमाणित हुन्छ भने, जस्तै हामीले पनि पढ्थ्यौँ जापानको जन त्यो देशको धन भनेर हामीले कुनै बेला किताबमा पढ्थ्यौँ, होइन? अब जापानमा जति धेरै जनसङ्ख्या भयो त्यति चाहिँ त्यहाँको विकास अरे, किन हरेक मान्छे श्रम गर्छ, हरेक मान्छे काम गर्छ, हरेक मान्छे रोजगारी गर्छ, अनि त्यसैको उत्पादनले चाहिँ जापानले आफ्नो कुल ग्रास त बढाउँछ।
हो त अझ चाइनाकै उदाहरण लिनुहोस्, माओ सेतुङदेखि देङ सियाओपिङसम्मले श्रम संस्कृतिलाई बढावा दिएर चिनको योग्यतम म्यान पावरलाई प्रयोग गरेर चिनलाई विश्वको सबभन्दा विकसित मुलुकमध्ये एक बनाएको।
हो हो।
अहिले प्रेसिडेन्ट सीले पनि त्यही गरिरहनु भएको छ, टेक्नोलोजीलाई पनि जोड्नु भएको छ, साइन्स एन्ड टेक्नोलोजीलाई, र मानिसको दिमाग र पाखुराको श्रमलाई पनि प्रायोरिटी दिनुभएको छ। भन्ने बित्तिकै मेयर साम्पाङज्यूले श्रम संस्कृतिको जग बसाल्न खोज्नुभयो, विकास गर्न खोज्नुभयो, श्रमप्रतिको आस्था बढाउन खोज्नुभयो, श्रमलाई पूजा गर्ने एउटा संस्कारको विकास गर्न खोज्नुभयो। तर हामी कहाँ यहाँ कामचोर अल्छी तिग्रेहरू, स्वादे जिब्रो अल्छी तिग्रो भएकाहरूले यो कुरा दुत्कारछन्, किनभने उनीहरू बसी बसी खान पल्किएका छन्। त्यहाँ उहाँले भन्नुभएको छ सानो पोजिसन हुने बित्तिकै त्यसलाई हे होला होचा गर्ने, हेला होचा गर्ने यो काम बन्द गरियोस् पनि भन्नुभएको छ। समग्रमा त्यो भाषण मार्मिक उत्कृष्ट छ।
हुन्छ सर, आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.